तो नेपाल में ऑयल के ड्रिलिंग का काम आखिरी मरहले में दाखिल हो चुका है और नेपाली आवाम को काफ़ी ज़्यादा फ़ायदा होने वाला है। आप सब ने देखा कि नेपाल में ऑयल के ड्रिलिंग का काम काफ़ी ज़ोरों शोरों से जारी है और नेपाली आवाम इस ऑयल से काफ़ी फ़ायदा उठाने वाली है। आप सबको पता है कि ऑयल के ड्रिलिंग के बारे में नेपाली मीडिया ने यह कहा था कि हम इसको जल्द एक्सपोर्ट करेंगे और एक्सपोर्ट करने से हमें काफ़ी ज़्यादा फ़ायदा होने वाला है। आइए देखते हैं आप सबके साथ कि नेपाल में ऑयल के ड्रिलिंग का काम कहाँ तक पहुँचा और नेपाल को कितना फ़ायदा होने वाला है इस ऑयल के ड्रिलिंग से।
दैलेखमा पेट्रोलियम पदार्थको भण्डार रहेको पुष्टि भएपछि त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। गत पुस 20 गते ड्रिलिङको काम सकिएसँगै दैलेखको पैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम भण्डार रहेको कुरा पुष्टि भएको हो। अहिले पेट्रोलियम पदार्थको भण्डार पत्ता लागेको खानी वरपरको क्षेत्रमा सुरक्षा निगरानी बढाइएको छ। उसो त यसअघि गत वैशाखदेखि पेट्रोलियम पदार्थको अन्तिम अन्वेषणका लागि चीनबाट ड्रिलिङ सर्वेका सामानहरू र चिनिया प्राविधिकहरू नेपालमा अर्थात् दैलेखको पेट्रोल खानी क्षेत्रमा आउन थालेदेखि नै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले खानी वरपर परियोजना स्थलमा सुरक्षा दिँदै आएको छ। अहिले थप सुरक्षा निगरानी कडा पारिएको छ। दैलेखको पैरवी गाउँपालिका 1 जलजलेमा दुवै प्रहरी संगठन नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट सुरक्षा व्यवस्था मिलाइएको जिल्ला सुरक्षा समितिले जनाएको छ। चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा दैलेखको जलजलेमा ड्रिलिङको काम सुरु भएर हालै मात्रै सम्पन्न भएको छ, त्यो पनि निकै सुखद रूपमा। नेपालमा पहिलो पटक पेट्रोलियम पदार्थको भण्डार नै रहेको प्राविधिक रूपमा नै पुष्टि भएपछि यति बेला सबैतिर उत्साह थपिएको छ। नेपालमा पेट्रोल, ग्यास लगायतका पेट्रोलियम भण्डार रहेको चर्चा भने इतिहासकालदेखि नै हुँदै आएको पाइन्छ। 2036 सालमा तत्कालीन राजा वीरेन्द्र दैलेख पुगेदेखि नै दैलेखमा पेट्रोलियम पदार्थको निकै चर्चा चलेको थियो। 2051 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदादेखि यसको सम्भाव्यता अध्ययन सुरु भएको थियो। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा पनि पेट्रोलियम पदार्थ अन्वेषणको काम थप सुरु भयो। दैलेखमा विगत सयौं वर्षदेखि जमिनमै ग्यास बलिरहेको, पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको छ। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण थियो र पुष्टि पनि भयो। कति गहिराईसम्म छ र कुन कुन ठाउँमा कति कति परिमाणमा छ, प्राविधिक तथा आर्थिक हिसाबले उपयुक्त छ या छैन भन्ने बारे समेत अब अहिलेको उत्खननबाट निकै सहज बनाइदिएको छ। अब चीनको ल्याबमा यसको औपचारिक रूपमा परीक्षण गरिसकेपछि मात्रै यसको परिमाण भने पत्ता लाग्नेछ। 2072 असोज 3 मा संविधान सभाबाट संविधान जारी भएपछि भारतले लगाएको अघोषित नाकाबन्दीका बेला दैलेख र त्यहाँको पञ्चकोशी क्षेत्र ज्यादै चर्चित समेत बन्यो। कारण थियो त्यहाँको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन। हुन त दैलेखवासीले जिल्लामै पेट्रोल खानीको चर्चा सुन्न थालेको दशकौं बितिसकिएको छ। स्थानीयले 2036 सालमा पेट्रोलियम पदार्थको उत्खननको चर्चा सुन्दै आएका थिए। खानी तथा भूगर्भ विभागले पञ्चकोशी क्षेत्रमा पेट्रोलियम पदार्थबारे सम्भाव्यता अध्ययन थालेको वर्षौं भइसकेको छ। पछिल्लो पटक त्यहाँको पेट्रोलियम अन्वेषण परियोजना अन्तर्गत विभिन्न चरणमा कामहरू समेत चलिसकेको छ। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार ड्रिलिङ कार्य अर्थात् अहिले सम्पन्न भएको ड्रिलिङ कार्य दोस्रो चरणको काम हो। त्यसअघि चीनका प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पहिचान गरेको थियो। सोही ठाउँमा गत वैशाखदेखि ड्रिलिङको काम सुरु भएर हालै सम्पन्न भएको छ। ड्रिलिङको काम सम्पन्न भएसँगै अब तेस्रो चरणको काम सुरु हुनेछ। सन् 2019मा चीन सरकारसँग सम्झौता हुँदै यो कार्य 3 चरणमा सम्पन्न गर्ने र सक्ने सम्झौता भएको थियो। तेस्रो चरणमा ड्रिलिङ गर्दा भेटिएका तेस्रो चरणको काम भनेको अब ड्रिलिङ दोस्रो चरणमा ड्रिलिङ गर्दा भेटिएका विभिन्न चट्टानका नमुनाहरू र पेट्रोलियम पदार्थका स्याम्पलहरू प्रयोगशालामा परीक्षण गर्नुपर्ने हो। त्यसका लागि चिनिया प्राविधिक टोलीले चट्टानका नमुनाहरू लगायत निकालिएका पेट्रोलियम र ग्यासका सबै स्याम्पलहरू संकलन गरिसकिएको छ। अब सबै ती नमुनाहरूको प्रयोगशालामा थप परीक्षण गरेर चीनले नेपाललाई त्यसबारेमा विस्तृत रूपमा प्रतिवेदन बुझाउनेछ। उक्त प्रतिवेदन प्राप्त भएपछि पेट्रोलियम पदार्थ कुन परिमाणमा छ भन्ने सम्भावित जानकारी प्राप्त हुनेछ। सोही आधारमा सरकारलाई आगामी कदम लिन सहज हुने समेत विज्ञहरूको भनाइ छ।
सम्झौताको तेस्रो फेजमा नेपाल सरकारलाई चीन सरकारले विस्तृत प्रतिवेदन बुझाउनेछ। त्यसमै टेकेर सरकारले आगामी योजना अनुसार काम अगाडि बढाउँछ। सम्झौताको अवधि आगामी फेब्रुअरी 28मा सकिँदैछ। त्यसैले 1-2 महिनाभित्रै प्रतिवेदन प्राप्त दिइसक्ने लक्ष्य चिनिया पक्षको छ। यदि ठूलो मात्रामा ग्यास र पेट्रोलको परिणाम भेटिए त्यसलाई कसरी व्यावसायिक रूपमा प्रशोधन गरेर अर्थात् उत्पादन गरेर बजारमा पठाउने भन्ने विषय समेत प्रश्नको विषय बन्नेछ। यस्तो अवस्थामा हाम्रो पेट्रोलियम ऐन र नियमावली विद्यमान छ। हामीले बोलपत्र मार्फत अन्तर्राष्ट्रिय लगानीकर्तालाई प्रोडक्सन सेयरिङ कन्ट्र्याक्ट अन्तर्गत जिम्मा दिन सक्छौँ। ती कुराहरू कानूनमा स्पष्ट भएको हुँदा खासै अन्यल हुने छैन। 2043 सालमा पनि मोरङको बाउनीमा पेट्रोलियम अन्वेषणका लागि ड्रिलिङ गर्ने काम भएको थियो। 3500 अर्थात् 3500 मिटर बढी ड्रिलिङ गर्दा पनि पेट्रोलियम पदार्थ पत्ता नलागेपछि त्यतिबेला काम रोकिएको थियो। त्यसपछि एकैचोटि अहिले दैलेखमा ड्रिलिङको काम भएको हो। अहिले दैलेखमा देखिएका सकारात्मक संकेतहरूले निकै आशा जगाएको समेत खानी तथा भूगर्भ विभागका अधिकारीहरूको भनाइ छ। अहिलेसम्म दैलेखमा चुहावटहरू भेटिएको थियो, तर हाम्रोमा पेट्रोलियम पदार्थ छ वा छैन भन्ने अन्यल नै थियो। यो अन्वेषणले भने पेट्रोलियम भण्डार छ भन्ने पुष्टि गरेको छ। यसले हामीलाई एक स्टेप अगाडि बढाएको छ। नेपालको लागि यो ठूलो कोशी ढुङ्गा साबित हुनेछ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।
तो आप लोगों ने देखा होगा कि नेपाल में ऑयल की ड्रिलिंग का काम कंप्लीट होने में कुछ ही दिन बाकी है और कहा जा रहा है कि ऑयल का जो काम है वो काफ़ी ज़्यादा बढ़ने वाला है, क्योंकि कहा जा रहा है कि ऑयल की ड्रिलिंग का काम काफ़ी ज़्यादा है। लेकिन यहाँ पे बात ये भी की जा रही है कि ऑयल के ड्रिलिंग के साथ जो है वो गैस भी निकल सकती है। और फिर ये भी कहा जा रहा है कि अगर नेपाल इस ऑयल को एक्सपोर्ट करने की तरफ जाती है तो कई सारे ममालिकों को काफ़ी सस्ता ऑयल मिल सकता है, नेपाल को कई सारा पैसा मिलने वाला है। सबसे पहले अगर हम एग्जाम्पल आपको दें तो सबसे पहले ऑयल अगर कोई ले सकता है नेपाल से वो इंडिया है, क्योंकि ना तो इनके बीच में कोई सी ट्रेड हो सकता है और ना कोई दूसरा। तो टैंकरों के जरिए ट्रेड होगी, काफ़ी सस्ती ट्रेड होगी, काफ़ी सस्ता ऑयल नेपाल से एक्सपोर्ट होगा इंडिया को और नेपाल को इसके बदले कई सारा पैसा मिलने वाला है। दूसरी चीज़ चाइना, आपको पता है कि चाइना भी जो है वो नेपाल से ऑयल ले सकती है, इनके बीच में कोई सी ट्रेड नहीं है और टैंकरों के जरिए और ट्रकों के जरिए ऑयल की ट्रेड हो सकती है। इसके अलावा बांग्लादेश जहाँ पे आता है तो बांग्लादेश नेपाल से ऑयल ले सकता है, लेकिन उसके लिए कुछ चीज़ें दरकार होगी, मतलब नीड होगी। सबसे पहले तो ऑयल के टैंकरों के जरिए ये ऑयल एक्सपोर्ट होगा, तो ये सबसे पहले इंडिया में और इंडिया से फिर बांग्लादेश में जाएगा। ऐसे डायरेक्ट बांग्लादेश नहीं जा सकता नेपाल से, तो सबसे पहले नेपाल से इंडिया, इंडिया से फिर बांग्लादेश। तो ये सब चीज़ें मिला के आप सबको पता है कि नेपाल में ऑयल के ड्रिलिंग का काम काफ़ी ज़ोरों शोर से जारी है। नेपाल इसको कई अरसे तक इस्तेमाल कर सकता है। 50 सालों का टाइम दिया गया है कि 50 सालों तक यहाँ पे ऑयल हो सकता है। तो आप इस बात से अंदाज़ा लगाइए कि नेपाल कितना मालामाल जल्द होने वाला है।